डाक्टर साहब, यति बेला साँच्चीकै भन्दाखेरि नेपालीहरूको पेटमा भोक लागेको छ तर खान नपाउने अवस्था बढिरहेको छ। दिन प्रतिदिन महँगीले नेटो काटेको अवस्था छ, महँगी बढ्दै गएको अवस्था छ। तपाईँले कसरी हेर्नु भएको छ भन्नुहोस् त आज?
हेर्नुहोस्, महँगी चाहिँ त अब विभिन्न कारणले बढ्छ। त्यो मध्ये एउटा तपाईँले अलिकति कन्सर्न देखाउन खोज्नु भएको कुरो चाहिँ पेट्रोलियम प्रडक्टको भाउ जसरी बढिरहेको छ त्यसले के असर गर्छ भन्ने कुरा हो।
हो।
त्यसले चाहिँ अब पेट्रोलियम प्रडक्टको भाउ बढ्दाखेरि ट्रान्सपोर्टेसन कस्ट बढ्यो होइन, इन्भेस्टमेन्ट कस्ट पनि बढ्यो। जस्तै किसानले पेट्रोल पम्प चलाउँछन् पम्पबाट होइन, अब यो विभिन्न किसिमले मेसिनहरू पेट्रोल डिजेलबाट चल्नुपर्छ होइन, किसानहरूले पम्प सेटहरू डिजेलबाट प्रयोग गर्छन्। अब ट्रान्सपोर्टेसन गर्नु पर्यो होइन, ट्रान्सपोर्टेसन कस्ट पनि बढ्ने भयो, किनभने डिजेलको भाउ बढ्दाखेरि ट्रान्सपोर्टेसन कस्ट बढ्ने भयो। यो सबै कारणले गर्दाखेरि स्वाभाविक रूपमा पेट्रोलियम प्रडक्टको भाउ बढ्दाखेरि इन्फ्लेसन बढ्छ, महँगी बढ्छ।
अनि राज्य अनि सरकारले त 50% शुल्क घटाएको छ नि त डाक्टर साहब।
म तपाईँलाई ठिक हो, तपाईँले के केमा चाहिँ कति कति ट्याक्स लाग्छ भनेर तपाईँ एउटा हाम्रो नेपालले पेट्रोल हाम्रो आफ्नो त छैन, पेट्रोल त इम्पोर्ट गर्छ होइन, यो फेरि अहिले इम्पोर्ट भएको होइन होइन।
छैन। ओ ओ
जतिखेरदेखि हामीले पेट्रोल र डिजेलमा गाडीहरू चलाउन थाल्यौँ, हाम्रा उद्योगहरू स्थापना गर्न थाल्यौँ, त्यतिखेरदेखि जुन बेलादेखि हामीले पेट्रोल इम्पोर्ट गर्न थाल्यौँ त्यो बेलादेखि नै केही न केही कर लाग्दै आएको छ पेट्रोलमा। जस्तै अहिले नेपालमा नेपाल सरकारले तपाईँको 7 किसिमको कर लगाउँछ,
अहिले पनि 7 किसिमको कर लगाउँछ। के के रहेछ डाक्टर साहब?
होइन। त्यसमा मैले एउटा डाटा फेला पारेको छु। भन्सार कर प्रति लिटरमा 25 रुपियाँ 23 पैसा भन्सार कर लगाउँछ होइन।
भन्सार कर एउटा, अर्को
अर्को इन्फ्रास्ट्रक्चर कर लगाउँछ, इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट कर भनेर पूर्वाधार, त्यो 1 लिटरमा 10 रुपियाँ लगाउँछ बुढी गण्डकीको लागि भनेर होइन।
बुढी गण्डकी परियोजना पूर्वाधार। ओके,
अर्को रोड मेन्टेनेन्स कर भनेर लाउँछ, सडक मेन्टेन गर्नको लागि 4 रुपियाँ प्रति लिटर है।
ओके, सडक मेन्टेन गर्न प्रति लिटर 4 रुपियाँ।
अनि अर्को पोल्युसन ट्याक्स भनेर लाउँदो रहेछ 1.5 रुपियाँ प्रति लिटर, त्यो पनि लाउँदो रहेछ, पोल्युसन ट्याक्स अथवा इन्भाइरोमेन्ट ट्याक्स भनेर होइन, त्यो पनि 1.5 रुपियाँ प्रत्येक लिटरमा लाउँदो रहेछ।
ए, पोल्युसन ट्याक्स भनेर 1.5 रुपियाँ त्यो पनि लाउँदो रहेछ।
अर्को मूल्य स्थिरीकरण फन्ड रहेछ हामीसँग, मूल्य समायोजन, जस्तै महँगो पर्यो, सामान महँगो पर्यो, पेट्रोल महँगो पर्यो, यता हामीले भाउ बढाउन सकेनौँ।
त्यो भने चाहिँ ओ
कहिले कहिले त राजनीतिक कारणले नै भाउ बढ्दैन, किनभने यो पेट्रोलियम प्रडक्ट भनेको चाहिँ खालि नेचुरल गुड्स मात्रै होइन, यो पोलिटिकल गुड्स पनि हो, यो राजनीतिको आधार पनि हो।
बढ्दैन। ओ पोलिको ओके, आधार पनि हो।
त्यसैले राजनीतिज्ञहरूले कहिले कहिले भाउ बढाउँदैनन् होइन। अब विदेशबाट किन्दाखेरि भाउ बढ्छ तर यता पोलिटिक्सले बढाउन दिँदैन। त्यस्तो बेलामा चाहिँ के गर्ने भन्दाखेरि 1% त्यो टोटलमा 1% कर लाउने भनेर प्राइस स्टेबलाइजेसन फन्ड 1%, त्यो 1% चाहिँ के गरेर हुन्छ भन्दाखेरि जस्तै भन्सारमा तपाईँले भन्सार बिन्दुमा आउँदाखेरि हाम्रो पेट्रोलको प्राइस जति पर्छ त्यसमा कस्टम ड्युटी जोडियो, त्यसमा इन्फ्रास्ट्रक्चर जोडियो, कस्टम ड्युटी जुन ट्याक्स हो भन्सार कर, त्यसमा इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट लाग्यो जोडियो, त्यसमा रोड मेन्टेनेन्स जोडियो होइन, त्यसैमा तपाईँको पोल्युसन पनि जोडियो, त्यसमा त्यो सबै जोडिएर आइसकेकोमा चाहिँ 1% प्राइस स्टेबलाइजेसन फन्डमा जान्छ, त्यो सबै जोडेर।
ए, त्यसमा पोल्युसन पनि जोडियो फेरि। ओके।
भनेपछि ट्याक्समाथि ट्याक्स लाग्छ। यहाँ चारवटा ट्याक्स लगाइसकेपछि त्यसमा 1% थपेर के आयो, प्राइस स्टेबलाइजेसन फन्ड भनेर आयो। त्यसमा त्यसले मात्रै नपुगेर एक्साइज ड्युटी भन्ने अर्को छ,
एक्साइज ड्युटी पनि फेरि अर्को थपिया छ।
अर्को छ, अर्को छ।
यसले के काम गर्छ?
यसले यो एक्साइज ड्युटीले चाहिँ सामान स्टोर गरिसकेपछि, सामानभित्र आइसकेपछि सरकारले एक्साइज ड्युटी भनेर अर्को एउटा कर लिन्छ।
यो सरकारले लिएको यो यसले चाहिँ के काम गर्छ? यसले एक्साइज ड्युटीले चाहिँ के काम गर्छ खासमा चाहिँ?
यसले एक्साइज
भन्नु खोजेको यसले जनतालाई प्रत्यक्ष केही फाइदा दिन्छ कि अथवा सरकारलाई कर लिने आधार मात्रै बनाएको हो?
होइन, सरकारले कर लिने हो विभिन्न नाममा।
ए, कर लिने यत्तिकै विभिन्न नाममा।
त्यो अर्को एउटा शीर्षक भनौँ न यसलाई, होइन, एक्साइज ड्युटी भने अर्को एउटा अन्तशुल्कै के भन्छन्, होइन, यो एउटा एक्साइज ड्युटी भन्ने अर्को आयो, होइन, 10 रुपियाँ प्रति लिटर,
ओके, प्रति लिटर 10 रुपियाँ।
10 रुपियाँ एक्साइज ड्युटी आयो, 6वटा कर भयो।
ओके,
अर्को एउटा कर छ, यो सबै जोडेसी कर जोड्दै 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 आयौँ, अन्तिममा कन्ज्युमरसँग भ्याट भनेर 13% लिन्छ गभर्मेन्टले।
फेरि भ्याट 13%।
त्यो सबै करमा जोडेर करको पनि भ्याट लाग्यो, के अरे 13% भ्याट चाहिँ करको पनि लाग्यो। जस्तै तपाईँले कस्टम ड्युटी 25 रुपियाँ तिर्नुभयो, त्यसमा 13% भ्याट लाग्छ, करमाथि कर लाग्यो हो यो।
ओके, ओके, करमाथि कर लाग्यो,
त्यसो गर्दाखेरि लगभग मिनिमम पनि 60 रुपियाँ, म्याक्सिमम 66देखि 70 रुपियाँसम्म कर लाग्छ 1 लिटर पेट्रोलमा, त्यो तिर्नै पर्छ।
तिर्नै पर्छ नेपाली जनताले।
जस्तै तपाईँले स्कुटर चढेर आउनुभयो होइन, यहाँ आउँदाखेरि 4 लिटर पेट्रोल हाल्नुभयो भने तपाईँका 4 लिटर पेट्रोलको 800 रुपियाँ पर्यो, अहिले 850 पर्यो, कुरा बुझ्नु भएन।
ओ ओ
तपाईँले ट्याक्स चाहिँ कति तिर्नुहुन्छ भने 280देखि 300 रुपियाँ चाहिँ तपाईँले ट्याक्स तिर्नुहुन्छ गभर्मेन्टलाई, एकदम प्रत्येक नागरिकले तिर्नुपर्छ।
अहिले पनि तिरिराख्नुपर्ने अवस्था छ।
तपाईँले 800को तेल हाल्नुहोस्, 300 रुपियाँ कम्तीमा ट्याक्स तिर्नुहोस्, कम्तीमा पनि। त्यसैले प्रत्येकमा ट्याक्स छ, ट्याक्स तिर्नुपर्छ प्रत्येक नागरिकले। तपाईँले ग्यास बाले पनि कर तिर्नुपर्छ, पेट्रोल किने पनि कर तिर्नु पर्यो, डिजेल किने पनि कर तिर्नु पर्यो, मट्टीतेल किने पनि कर तिर्नु पर्यो।
अब डाक्टर साहब, यही नजिक मैले रोकेँ हजुरलाई चाहिँ, यो हामीले जुन 7 किसिमको एउटा पेट्रोलमा मात्रै 7 किसिमको हामीले ट्याक्स तिर्दा रहेछौँ राज्यलाई, यो 7 किसिमको ट्याक्स चाहिँ राज्यले सही ठाउँमा सदुपयोग गरेको छ कि छैन डाक्टर साहब, के छ भनिदिनुहोस् त?
अब हो, अब त्यो चाहिँ अर्को, त्यो चाहिँ पोलिटिकल पार्ट हो तपाईँको, सदुपयोग भयो भएन भन्ने कुरो त्यो अर्को पार्ट हो।
ओके,
तर म तपाईँलाई आज के भन्न चाहन्छु भने यसलाई शुद्ध नन पोलिटिकल गराउन खोजेको मैले, यो नन पोलिटिकल गराउँ। नन पोलिटिकल किन गराउँ भने यो कहिले कहिले पोलिटिकल कमोडिटी हो, यो पेट्रोलियम प्रडक्ट भनेको पोलिटिकल कमोडिटी पनि हो, तर यहाँ पोलिटिक्स धेरै भयो यसमा। त्यसैले आज चाहिँ अराजनीतिक कुरा गरौँ, यो अराजनीतिक कुरा गरौँ भनेर मैले अराजनीतिक गर्न खोजेको।
ठिक छ, अराजनीतिकतिरै जाउँ।
यसमा अब के हो भने जस्तै तपाईँले कस्टम ड्युटी लगाउनु भयो, कस्टम ड्युटी केमा लाग्छ? तपाईँले जति पैसामा किन्नुभयो त्यसमा कस्टम ड्युटी लाग्ने हो, भन्सार कर लाग्ने भयो। तपाईँले कुनै माल सपोज तपाईँले पेट्रोल किन्दाखेरि भारत इन्डियन आयल कर्पोरेसनलाई 70 रुपियाँको दरले तिर्नुभयो भने त्यसमा चाहिँ कस्टम ड्युटी लाग्ने हो,
त्यसमा चाहिँ कस्टम ड्युटी लाग्ने।
त्यसमा इन्फ्रास्ट्रक्चर लाग्ने हो, त्यसैमा तपाईँको पोल्युसन लाग्ने हो, त्यसमै एक्साइज लाग्ने हो, त्यसैमाथि भ्याट लाग्ने हो। बुझ्नु भएन? मूल्य घटाएर तपाईँ ट्याक्स लिनुहुन्न, त्यो संसारभरिको नियमै यही हो, मूल्य घटाएर ट्याक्स लिँदैन। तपाईँले जति पर्चेस गर्नुभयो, जति पैसामा किन्नुभयो त्यसैमा चाहिँ ट्याक्स लाग्ने हो। त्यसैले मैले के भन्न खोजेको छु भने तपाईँ जतिमा किन्नुहुन्छ त्यसमा ट्याक्स लगाउँदाखेरि तपाईँले 66-70 रुपियाँ जो ट्याक्स लगाउनुहुन्छ त्यो त छोड्या छैन नि, सरकारले कसैले पनि छोड्या छैन नि। मेरो प्रश्न के हो भने घाटा कसरी लाग्छ त त्यसो भए?
घाटा, त्यो मेरो प्रश्न पनि त्यही हो, घाटा कसरी भइरहेको छ? मैले तपाईँलाई नै सोधेँ, यो घाटा कसरी भइरहेको छ? आम जनता चाहिँ मारमा किन परिरहेका छन्? बसको भाडा किन बढिरहेको छ? सरकारले 50% घटाएको छु भनेको छ, फेरि भाडा चाहिँ बढिरहेको छ, कसरी?
म तपाईँलाई भनौँ यो कुरो किन भन्दा तपाईँले कस्ट प्राइसमा जतिमा किन्नुहुन्छ त्यसमा चाहिँ ट्याक्स लाग्ने हो। तपाईँले 1 लिटर पेट्रोल 60 रुपियाँमा किन्नुभयो भने तपाईँले 66देखि 70 रुपियाँ त करै लाउनुहुन्छ, अनिखेरि घाटा कसरी भयो? त्यसैले यसलाई एउटा व्यवसायमा, व्यवसाय गर्दा एउटा शब्द छ, एकाउन्टिङ ट्रिक भन्छौँ हामी, होइन? एकाउन्टिङ ट्रिक भनेको चाहिँ के हो भने कहिले कहिले मिसलिड जनतालाई झुक्क्याउनु पर्यो भने एकाउन्टिङ ट्रिक सेयर सदस्यहरूलाई, सेयर होल्डरहरूलाई झुक्क्याउनु पर्यो, उनीहरूलाई नाफा बाँड्न मन लागेन, उनीहरूलाई कम्पनीले नाफा दिन मन लागेन, सेयर स्टेक होल्डरहरूलाई झुक्क्याउनु पर्यो भने एउटा टुल छ, त्यसलाई हामी एकाउन्टिङ ट्रिक भन्छौँ। यो एकाउन्टिङ ट्रिक चाहिँ 99% फ्रड हो
भनेपछि अहिले पनि नेपाल आयल निगम घाटामा छैन र घाटामा गएको पनि छैन, यो घाटामा देखाउने प्रपञ्च रचिएको हो, नेपाली जनताबाट कर लिने आधार बनाइएको।
एक्ज्याक्टली। तपाईँ घाटा लाग्दै लाग्दैन, कसरी लाग्छ घाटा बाबा? तपाईँ परल मूल्य जे हो त्यो सामान लिएर आउँदाखेरि भन्सारमा ल्याउनुहुन्छ, त्यसमा चाहिँ अनि ट्याक्स थप्नुहुन्छ, तपाईँ घाटा कसरी लाग्छ बाबा?
हो
मलाई बुझाइदिनुहोस् न। तपाईँ ठुल्ठुला इकोनोमिस्टहरूसँग कुरा गर्नुहुन्छ, ठुल्ठुला विद्वानसँग होइन, धेरै मत ल्याएका नेताजीहरूसँग कुरा गर्नुहुन्छ, तपाईँ मलाई बताइदिनुहोस् न, यो सामान तपाईँले 10,000मा, सपोज यो मोबाइल तपाईँको भन्सारसम्म आउँदाखेरि यो मोबाइलको 10,000 पर्यो भने यसमा चाहिँ तपाईँले ट्याक्स ठोक्ने हो के, अनि ल्याएर बेच्ने हो, अनि घाटा चाहिँ कसरी लाग्छ त? त्यो सबै जोडेर तपाईँले सामान बेच्नुहुन्छ। एउटा कुरा, त्यो सामान बेच्ने अरू छैनन्, फेरि नेपाल आयल निगम मात्रै हो। अरूले बेच्छन् भन्यो भने ल कम्पिटेटिभ मार्केट छ होइन, नघाटै पो लाग्यो कि भनेर भन्नु, अरू कोही छँदै छैन, नेपाल आयल निगमले मात्रै तेल बेच्छ नेपालमा।
हो हो।
र तपाईँलाई म अर्को कुरा भन्छु, पहिलो कुरो हामी के निष्कर्षमा पुगौँ भने एउटाले मोनोपोली बिजनेस चलाउँछ नेपालमा, पेट्रोलियम प्रोडक्टको बिजनेस मोनोपोली छ नेपालमा, सरकारले मात्रै मोनोपोली बिजनेस चलाउँछ, उसले आफ्नो अनुकूलमा ट्याक्स थप्न पाउँछ, कानुन बनाएर ट्याक्स थप्छ। त्यसैले यो व्यापार नाफाको व्यापार हो, यो घाटा पर्दै पर्दैन, एक पर्दैन, दुई पर्दैन, तिन पर्दैन।
अनि यो घाटामा किन गयो भनिरहेका छन् त?
एक्ज्याक्टली। त्यसैले मैले अघि न एकाउन्टिङ ट्रिक भने, यो एकाउन्टिङ ट्रिक हो, नेपाली जनतालाई यो ठग्ने माध्यम हो, त्यसैले यो फ्रड हो। म तपाईँलाई अर्को पनि भन्छु, अझ तपाईँलाई अझ क्लियर हुन्छ। ल हेर्नुहोस्, गत वर्ष मात्रै नेपाल आयल निगमले 13 अर्ब रुपियाँ नाफा भयो भनेर उसको वेबसाइटमा राखेको छ।
हो,
13 अर्ब नाफा भयो होइन। यो एकाउन्टिङ ट्रिक किन भयो भन्दाखेरि तपाईँले हिजो अस्तिसम्म जतिखेरसम्म युद्ध थिएन, गल्फ कन्ट्रीमा युद्ध थिएन होइन, हो त्यतिखेरसम्म त नाफामा थियो नि त।
थिएन, नाफामा थियो।
अनि हिजो आज यो 15-20 दिन एक महिना जतिमै होइन यत्रो लस भयो त, त्यो नाफा हिजोको नाफा देखाउनु पर्छ पर्दैन? मलाई यति नाफा भयो भनेर तपाईँलाई नेपाल आयल निगमले देखाएको छ?
ओ
हिजो अस्तिको नाफा खोइ त त्यसो भए कहाँ गयो?
छैन। हिजो अस्तिको नाफा कहाँ गयो?
र गत वर्ष उसको अडिटमा लास्ट इयरको प्रफिट चाहिँ 13 अर्ब रुपियाँ देखाएको छ, उसले देखाएको हो होइन। अनि त्यो नाफा पनि कहाँ गयो त त्यसो भए? अहिले यो 20 दिन घाटा पर्दाखेरि 20-22 दिन जतिखेर युक्रेन वारले हामीलाई खास असर गरेको थिएन होइन, गल्फ कन्ट्रीको वारले असर गर्यो भनौँ ल फर इक्जाम्पल एकछिन होइन, इजरायल अमेरिकाको युद्धले होइन, इरानमाथिको हमलाले यसलाई असर गर्यो भनेर भन्यौँ भने पनि यो भएको त कति भयो, एक महिना पनि त भएको छैन नि होइन।
थिएन। हो, एक महिना पनि भएको छैन, एक महिना भयो, एक महिना भयो। ओ ओ
होइन, अब फेरि बढ्ने र घट्ने पनि भइराखेको छ इन्टरनेसनल मार्केटमा पनि, क्रुड ओइलको मोल होइन प्राइस पनि स्थिर त छैन, घटी पनि राखेको छ, 100 रुपियाँभन्दा तल आइसकेको छ, अहिले त 120सम्म पुगेको थियो, अहिले त घट्या पनि छ।
ओ ओहो
हो, यतिखेर यस्तो अवस्थामा तपाईँले हिजोको 13 बिलियन जुन नाफा गर्नुभयो त्यो नाफा चाहिँ खोइ त तपाईँले देखाउनु पर्थ्यो नि। यो एक महिनाभन्दा अगाडि भएको नाफा खोइ त, त्यो नाफा खोइ त किन नदेखाएको त? म तपाईँलाई अर्को पनि भन्छु, गत वर्षसम्म प्राइस स्टेबलाइजेसन फन्डमा 19 अर्ब जम्मा भएको छ।
19 अर्ब।
मूल्य स्थिरीकरण कोष भन्ने छ, त्यसमा 19 अर्ब जम्मा भएको छ। त्यो पैसा चाहिँ खोइ त? त्यसमा यो बढाउने बेलामा ल घाटै लागेछ कल्पना गरौँ, अनि तपाईँले हिजो अस्ति मूल्य स्थिरीकरण कोष भनेर जुन पैसा जम्मा गर्नुभएको छ यो प्रत्येक लिटर पेट्रोलमा जुन लिनुभएको छ त्यो पैसा खोइ त?
ओहो।
अनिखेरि त्यो 19 अर्ब चाहिँ खोइ त? त्यो प्रयोग पनि त गर्न सक्छ। त्यो किन स्टेबलाइजेसन फन्ड युज गर्ने फन्ड क्रिएट गरियो त भन्दाखेरि तपाईँलाई कहिले कहिले घाटा लाग्छ, पोलिटिकल डिसिजनले घाटा लाग्छ। त्यो घाटा लागेको बेलामा यो कोषको पैसा प्रयोग गर्ने भनेर मूल्य स्थिरीकरण कोष खडा गरिएको हो, उद्देश्य त्यो हो। अनि अहिले घाटा लाग्दाखेरि त्यो युज किन नगरेको त?
भनेपछि डाक्टर साहब, यहाँ भारतबाट हामीले आयात गरिरहेका छौँ, भारतबाट मूल्य वृद्धि हुँदाखेरि त्यही अनुसार पठाउने हो, मूल्य घट्दाखेरि त्यही अनुसार पठाउने गर्छ भारतले चाहिँ। तर नेपालमा एकै नासको घाटा मात्रै भइरहेको छ, नेपाली जनताको मारै परेको छ भनेको धेरै ट्याक्सहरू जोडेको कारणले गर्दाखेरि पनि आज नेपाली जनताहरू मारमा परेका हुन्। त्यसो भए
तपाईँलाई एकदम राइट कुरा गर्नुभयो। भारतमा मूल्य बढा छैन, हामीले भारतबाट लिएर आउँछौँ है।
हो हो अँ
भारतमा आज दिल्लीमा आजको मूल्यमा 90 रुपियाँ लिटर पेट्रोल छ।
अँ
त्यसको 1.6ले मल्टिप्लाई गर्नुहोस् त कति हुन्छ? 150 रुपियाँ नेपाली, 150 रुपियाँ पम्प प्राइस। दिल्लीमा आज 150 रुपियाँ हाल्यो भने पम्प प्राइस हो, भारतले तेल बेचिराखेको छ, त्यहाँ मोल बढ्या छैन।
अँ ओ छैन।
भारतबाट हामी लिएर आउँछौँ, अनि हाम्रो चाहिँ मूल्य कसरी बढ्यो र हामीलाई कुन चाहिँ युद्धले असर गरे हो? त्यसैले मैले के भनेको छु भने यो मिसलिड, नेपाली जनतालाई मिसलिड गर्ने संस्था हो। नेपाल आयल निगमले मिसलिड गरिरहेको छ। त्यसैले यो फ्रड हो, यो ट्रिक हो, यो एकाउन्टिङ ट्रिक जो प्रयोग गरिरहेको छ, नाफा कमाउने मौकामा नाफा कमाइहाल्ने जुन ट्रिक प्रयोग गरेको छ होइन। अर्थात् सरकार र नेपाल आयल निगम मिलेर यो जुन खर्च भयो इलेक्सनमा, त्यो खर्च उठाउन खोज्दैछन्, यो गलत हो, यो असाध्यै गलत हो। त्यसैले मैले त के भनेको छु भने यो त अपराध हो होइन। यदि कसैले पैसा कमाउँछ झुक्क्याएर, पिपुललाई मिसइन्फर्मेसन दिएर, मिसलिड गरेर होइन, एकाउन्टिङ ट्रिक प्रयोग गरेर कसैले पैसा कमाउन खोज्छ भनेदेखि त्यो चाहिँ त्यो क्राइम हो, फाइनेन्सियल क्राइम भन्छौँ हामी, त्यो क्राइम हो।
डाक्टर साहब, यही नजिक अहिलेका अर्थमन्त्री स्वर्णिम वाग्लेले नेपाली जनतालाई ढाँटिरहेका छन्, सत्य कुरा हो?
अब कसले ढाँट्या छ त्यो त अब एउटा होइन, उहाँ नै हो।
अर्थमन्त्री त उहाँ नै हो नि त, अर्थमन्त्री उहाँ हो र नेपाल आयल निगमको कार्यकारीको केही न केही भूमिका उहाँसँग पनि जोडिन्छ, डाइरेक्ट रूपमा जोडिन्छ।
अब
भनेपछि विश्वको खतरा ठाउँमा पढेर आएको भनेका अर्थमन्त्रीले नै नेपाली जनतालाई झुक्काइरहेका छन्। त्यसो भए
होइन, त्यतातिर नजाउँ न, खतरा ठाउँमा पढेर विद्यार्थी फेल पनि हुन्छ, जस्ता ठाउँमा नि को फेल हुन्छ र होइन। एजुकेसनमा हेर्नु, जुन विश्वविद्यालयमा गएर पढे पनि विश्वविद्यालयको एजुकेसन भने चाहिँ त्यो फर अल, सबैको लागि हो, त्यो त्यहाँ मान्छे फेल हुँदैन, कुरा बुझ्नु भएन।
त्यसो भए नेपाली जनतालाई किन झुकाइरहेका छन् त? नेपाल आयल निगम र अहिलेका अर्थमन्त्री स्वर्णिम वाग्लेले नेपाली जनतालाई किन झुकाएर यति धेरै कर लिएर चाहिँ यो महँगी किन दिन प्रतिदिन बढाइरहेका छन् त?
त्यसैले एउटा
त्यसो
म व्यक्तिगत रूपमा जान्न, ए फेरि बायस हुन्छ भन्छन् होइन, बायस हुनसक्छ। मैले के मात्रै भन्छु भने नेपाल आयल निगम नेपाल सरकारको हो, नेपाल सरकारको हो।
हो हो
नेपाल आयल निगमले आजसम्म सरकारसँग मिलेर, आयल निगम र सरकारका पदाधिकारी, ब्युरोक्रेसीका ठुला मान्छेहरू मिलेर नेपाली जनतालाई झुक्क्याउँदै आएका छन्। यही झुक्क्याउने क्रम अहिले पनि कन्टिन्यू छ र यो अहिले इपिक भयो। 219 रुपियाँ प्रति लिटर पेट्रोल पर्छ, तैपनि 120 रुपियाँ घाटा छ भन्दैछ नेपाल आयल निगम।
हो हो
आपत्तिजनक कुरो चाहिँ त्यो हो, घोर आपत्ति। तपाईँ कति पर्सेन्ट कन्डेम गर्नुहुन्छ, तपाईँ के भनेर कन्डेम गर्नुहुन्छ, के भन्छन् यसलाई, यो विरोध गर्नुहुन्छ, त्यो शब्दै छैन, त्यो शब्दै छैन। 209 19 रुपियाँ पेट्रोलको पर्दाखेरि पनि नेपाल सरकार, नेपाल आयल निगम भनिराखेको छ 120 रुपियाँ त घाटै छ नि भनेर।
डाक्टर साहब, तपाईँमाथि तपाईँ र मैले संवाद गरिरहेका छौँ, आज आम नागरिकले पनि हाम्रो संवाद सुनिराख्नु भएको छ। अहिले तपाईँ र मलाई संवाद गरिराख्दाखेरि यो सरकारको विरोध गरेको, यो सरकारकोले इरान र अमेरिकाको युद्धको कारणले गर्दाखेरि मूल्य बढेको तिमीहरूले देखेनौ भनेर हामीलाई चाहिँ प्रश्न पनि गर्छन् होला सायद सम्भवतः। तपाईँले अन्य अर्थशास्त्रीहरूसँग यस विषयमा डिबेट गर्न सक्नुहुन्छ? यो महँगी बढेको होइन, यथार्थ चाहिँ यो हो भनेर भन्न सक्नुहुन्छ?
डिबेट किन, फ्याक्टले देखाउँछ नि। तपाईँ ट्रुथलाई चेन्ज गर्न सक्नुहुन्न नि, त्यसलाई म्यानुपुलेट गर्न सक्नुहुन्न, त्यसको इन्टरप्रिटेसन फरक हुनसक्छ। जस्तै मैले दुईवटा औँला उठाएँ भनौँ न, यो दुईवटा औँला नै हो नि मेरो। अब तपाईँले पर्सेप्सन गर्दा एउटा गर्नुहुन्छ, अर्कोले अर्को गर्छ, यो इन्टरप्रिटेसन चाहिँ फरक पर्न सक्छ होइन, तर ट्रुथ त एउटै हो नि, मैले उठाएको दुईवटा औँला हो यो।
ट्रुथ चाहिँ त्यसो भए ट्रुथ चाहिँ नेपाल आयल निगम घाटामा गएको होइन, पुरानो पैसा खै, पुरानो पैसाले पनि यति बेला जनतालाई राहत दिनु पर्थ्यो नि त।
त्यसैले ट्रुथ चाहिँ यही हो। एक्ज्याक्टली
त्यो पैसा त नेपाली जनताको पैसा हो नि त, त्यो चाहिँ नेपाली जनताको पैसा हो नि त।
हो,
र अहिलेको यो 7% करको कारणले गर्दाखेरि पनि नेपाली जनताको चुलोमा महँगी बढेको यही होइन डाक्टर साहब?
एकदम एकदम यही हो, सत्य नै यही हो। त्यसैले यसलाई नेपाल आयल निगमको जुन नेतृत्व छ त्यहाँ, अब कार्यकारी अध्यक्ष होला अथवा कार्यकारी समिति होला, यी मान्छेहरूले नेपाली जनतालाई झुकाइरहेका छन्, आजसम्म झुकाइरहेका छन्।
आजसम्म झुकाइरहेका छन्।
एकदमै यहाँ ट्रुथ सही सही कुरो म आग्रह गर्न चाहन्छु। त्यसो भए इन्डियन आयल कर्पोरेसनले 15-15 दिनमा भाउ पठाउँछ, कति हो उसले पठाएको मोल कति हो त्यो पब्लिस गरोस् न त।
हो
त्यसो भए हामीलाई अधिकार छ नि त हेर्ने, होइन?
हो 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 हो
नेपाली जनतालाई अधिकार छ नि त, हो, पब्लिस गर्नु पर्यो नि त, यसरी आयो भनेर देखाओस् न त। भारतमा पम्प प्राइस होइन, पेट्रोलको पम्प प्राइस 150 रुपियाँ हुँदाखेरि यहाँ 100 220 रुपियाँ कसरी हुन्छ?
202।
जबकि हामी त एनओसीसँग एउटा अन्डरस्ट्यान्डिङ गरेर जुन प्राइस एनओसीले पर्चेज गर्छ, जस्तै उसले त रसन तेल अहिले किनेको छ, होइन, उसको तेल त हर्मुजबाट आउने होइन, होइन, अथवा गल्फ कन्ट्रीको तेल होइन, अलिकति किन्ला गल्फ कन्ट्रीबाट, उसले त रसाको तेल लिएर आउँछ, रसाले भाउ बढाएको छैन, रसाको तेल किन्ने भारतले भाउ बढाएको छैन, अनि भारतले पठाउने यहाँको तेल चाहिँ भाउ कसरी बढ्यो?
हो, रसियन तेल किन?
मेरो सोझो हिसाब है, म लाटो मान्छे, लाटो कुरो गरेँ।
ओके, अब यसको विकल्प चाहिँ के छ डाक्टर साहब? यो करहरू हटाउनु पर्छ कि नेपाली जनतालाई राहत दिनका निम्ति, अथवा अबको विकल्प चाहिँ के हो? विकल्पको पनि कुरा गरौँ न।
होइन, तपाईँले सही कुरा गर्नुभयो। एउटा नेपालमा मोनोपोली बिजनेस भयो होइन, एउटा मात्रै भयो। सरकारले बिजनेस गर्दाखेरि चाहिँ सरकारले नाफा मात्रै हेर्छ खालि होइन, उसलाई किनकि तलब खानु पर्यो, उसलाई फाइफुत्ती लाउनु पर्यो होइन, हो उसका खर्चहरू मिट गर्दैन, हाम्रो त ट्याक्स मात्रै हो।
ओहो हो।
त्यसैले उसले कानुन बनाएर नेपाल आयल कर्पोरेसनलाई प्रोटेक्सन मात्रै गरिरह्यो र सरकारको प्रोटेक्सनलाई लिएर नेपाल आयल निगमले जनतालाई ठगिरह्यो। त्यसैले यसलाई प्राइभेटाइजेसनमा लैजाउँ। त्यो प्राइभेटाइजेसनमा लाने भनेको के हो भने काङ्ग्रेस र कम्युनिस्टले गरेको जस्तो सेलिङ गर्ने होइन, यसलाई कम्पिटिसनमा यसले पनि बिजनेस गर्न पाउँछ, सरकारी निकायको रूपमा यसले पनि बिजनेस गर्छ, तर यसमा प्राइभेट प्लेयरहरू पनि आउन पाउनु पर्यो। प्राइभेटहरूले पनि पेट्रोलियम प्रडक्टको इम्पोर्ट गर्ने स्थिति एउटा तयार गऱ्यौँ भनेदेखि अनि प्राइभेटले कतिमा बेच्छ, यसले सरकारले कतिमा बेच्छ, प्राइस त थाहा भइहाल्छ नि। तपाईँलाई नेपालमा म एउटा इक्जाम्पल दिन्छु कसरी सही हुन्छ यो काम चाहिँ भन्दाखेरि, नेपालमा पहिला नेपाल तपाईँको टेलिकम मात्रै थियो होइन।
हो हो,
नेपाल टेलिकम हुँदाखेरि ल्यान्डलाइन, मैले ल्यान्डलाइन यहाँ 43,000मा किनेर लिएर आएको
43,000मा।
ल्यान्डलाइन 43,000मा मैले ल्यान्डलाइन किनेर लिएर आएको। त्यतिखेर ल्यान्डलाइन पनि पाइँदैन थियो, सम्भवतः यो टोलमा मेरो मात्रै ल्यान्डलाइन थियो, कुरा बुझ्नु भएन। अनि म गाउँघरका गाउँले साथीहरूलाई बोलाउँथेँ कि कसै कसैको फोन आउँदाखेरि म बोलाइदिन्थेँ। त्यतिखेर मैले 43,000 तिरेर एउटा ल्यान्डलाइन किनेर ल्याएको। तर जब एनसेल लगायतका अरूले फङ्सन गर्न पाए होइन, विभिन्न अरू कम्पनीहरू आए, त्यो आएपछि त अहिले ल्यान्डलाइनको भाउ कति छ?
1000 रुपियाँ, त्यति पनि छैन।
1300 रुपियाँमा सबै चिज पाइन्छ अहिले, सबै चिज पाइन्छ होइन।
पाइन्छ, हो पाइन्छ
त्यसमा एक वर्षको नेट पनि आउँदो रहेछ अझ होइन।
अहिले, हो हो हो।
हो भनेपछि भाउ त कम्पिटेटिभ मार्केट हामीले दियौँ भने त भाउ त घट्दो रहेछ नि त। पहिला नेपाल टेलिकमले कल रिसिभ गरे पनि पैसा लिन्थ्यो।
कल रिसिभ गरेको पनि।
एक्ज्याक्टली तपाईँहरूलाई स्टोरी कथा जस्तो लाग्छ, कल रिसिभ गरेको पनि पैसा लाग्थ्यो, गरेको त पैसा लिइहाल्थ्यो होइन। विदेशतिर पैसा जानु पर्यो भने पिसिओ भन्ने एउटा ठाउँ हुन्थ्यो, त्यहाँ गएर फोन गर्नु पर्थ्यो। हाम्रो फोनबाट विदेशमा फोन जाँदैन थियो घरको ल्यान्डलाइनबाट। तर आज त जहाँसुकैबाट जहाँसुकै फोन जान्छ होइन। त्यसैले प्रविधिको विकास सँगसँगै हामीले बजारलाई सबैलाई प्ले गर्ने, एक्टर्सहरूलाई सबैलाई आफ्नो भूमिका प्ले गर्ने ठाउँ दियौँ भनेदेखि त्यो राम्रो हुँदो रहेछ, त्यसले बेटर रिजल्ट दिँदो रहेछ, त्यसले कन्ज्युमरलाई फाइदा हुँदो रहेछ, उपभोक्ताहरू मारमा पर्दा रहन्छन् होइन। तैँले महँगो भनिस् भने अर्को पसल छ नि त, म किन्न पाउँछु, अर्को पसलमा जान पाउँछु। त्यसैले पहिलो कुरो के गरौँ भने एनओसीलाई तत्काल प्राइभेटाइजेसनमा लैजाउँ। त्यो भनेको के हो त भन्दाखेरि यसले सरकारी निकायकै रूपमा काम गर्ने, तर प्राइभेट एक्टरहरूले पनि विभिन्न निकायबाट ओपन
यसले अनुगमनका पाटाहरू हेरे भइगयो नि।
एक्ज्याक्टली होइन।
ओ ओ
त्यसैले यसलाई प्राइभेटाइजेसन गरौँ। काङ्ग्रेस र कम्युनिस्टले सेलिङ गरे जुन धनी मान्छेहरूलाई विभिन्न कम्पनीहरू, त्यसो गर्दाखेरि प्राइभेटाइजेसन नेपालमा बदनाम भयो। तर मैले खोजेको प्राइभेटाइजेसन, मैले त प्राइभेटाइजेसनमै एउटा डिग्री पनि प्राप्त गरेको छु, त्यस्तो प्राइभेटाइजेसन होइन। त्यो प्राइभेटाइजेसनले जनताको जुन सेयर हो, जुन लगानी गरेका छ, प्रत्येक दिन पेट्रोल किनेर नेपाल सरकारलाई जुन कन्ट्रिब्युट गरेका छन् कन्ज्युमरहरूले, त्यसको ओनरसिप प्रुफ हुन्छ प्राइभेटाइजेसनमा र अरूले पनि काम गर्न पाउँछन्। त्यसैले मैले के भनेको छु भने यो मोनोपोली बिजनेस जो चलाएको छ 21औं शताब्दीमा, यसले स्वाभाविक रूपमा जनता ठगिन्छन्। मोनोपोली बिजनेस एन्ड गरौँ, एउटा तरिका। र अर्को तरिका के हो भने अहिलेसम्म जो नेपाल आयल निगमले जनतालाई ठगिरहेको छ तिनीहरूलाई कानुन अनुसार कारवाही गर्नु पर्दैन। जसले सिँगै समाजलाई झुक्क्याएर फ्रड गरिरहेको छ, जसले ट्रिक प्रयोग गर्छ एकाउन्टिङ ब्यालेन्स सिट देखाउनलाई, घाटामा देखाउँछ, जनतालाई मिसइन्फर्मेसन दिन्छ, मिसलिड गर्छ, गलत ठाउँतिर दिशातिर लैजान्छ र अर्को न्यारेटिभ तयार गर्छ, गलत न्यारेटिभ, रङ न्यारेटिभ तयार गरेर जनता ठग्छ, उपभोक्ता ठग्छ, त्यसलाई कानुनी कारवाही गर्नु पर्दैन। त्यसैले मैले त के भनेको छु भने कम्तीमा पनि सम्बन्धित आयल निगमसँग सम्बन्धित मन्त्री र आयल निगमका उच्च पदस्थ कर्मचारीहरू जो आजसम्म बसे ती सबैलाई कानुनी दायरामा लिएर आउँ, किनकि ती सबैले ठगेका छन्। They are cheater, they are liar, they are stealing the money of people. उनीहरू झुट्टा मान्छेहरू हुन्। यदि कानुनी शासन हामीले लाउँछौँ भने यी झुट्टा मान्छेहरूमाथि कारवाही हुनुपर्छ।
यिनीहरू सबैले बदमास गरेका छन्, यिनीहरू सबैले जनतालाई ढाँटेका छन्।
एक्ज्याक्टली, एक्ज्याक्टली।
यो सरकारले आँट गर्ला त यिनीहरूलाई कारवाही गर्नका निम्त?
होइन, उसले आँट नगरे अर्कोले आँट गर्ला, कसैले आँट गरोस्, हाम्रो शुभकामना हो होइन।
ओके,
उसले आँट गरेन, आँट गर्ने अर्को आउला।
भनेपछि यहाँ सबै फटाइफटाहरूको कारणले गर्दा जनतालाई दुःख दिने मात्रै काम गरिरहेका छन् अहिलेसम्म चाहिँ।
एक्ज्याक्ट,
अहिलेको सरकारले पनि त्यही नै गरिरहेको छ, कन्टिन्युटी हो।
यो कन्टिन्युटी हो, यो पुरानैको कन्टिन्युटी हो।
ओके, कन्टिन्युटी हो। ओके, अब डाक्टर साहब यही रिलेटेड कुरा इरान र अमेरिकाको आज पाकिस्तानमा युद्ध विरामका निमित्त संवाद पनि हुँदैछ र इरानका केही मन्त्रीहरू पाकिस्तानमा पुगी पनि सकेका छन्। यसलाई चाहिँ कसरी हेर्नु भएको छ र त्यहाँको घटनाले नेपाललाई जुन यो महँगी बढेको भन्ने कुरा छ त्यसले महँगी नेपालमा बढेको होइन भन्ने कुरा तपाईँले पनि भनिसक्नु भएको छ, यसलाई चाहिँ कसरी हेर्नु भएको छ?
होइन, स्वाभाविक रूपमा युद्ध ठिक होइन, युद्धले समाधान दिँदैन। र हाम्रा दुइटै छिमेकी दुइटै मित्र राष्ट्रहरू हुन्। इरान हाम्रो मित्र राष्ट्र हो, इजरायल हाम्रो अर्को मित्र राष्ट्र हो, अमेरिका अर्को मित्र राष्ट्र हो। त्यसैले हामी मित्र राष्ट्रहरूलाई युद्ध नगर्नुहोस्, युद्ध गरेर फाइदा छैन, जनधनको क्षति हुन्छ होइन, अरबौँको इन्फ्रास्ट्रक्चर को ध्वस्त भएको छ होइन, सयौँ हजारौँ मान्छे मारिएका छन्, लाखौँ मान्छे विस्थापित भएका छन्, अङ्गभङ्ग भएका छन्।
ध्वस्त भएको छ।
यसले ह्युम्यानिटीलाई नै होइन, एउटा मानवतामाथि नै, मानव सभ्यतामाथि नै प्रश्न उठाउँछ। त्यसैले यो युद्ध अन्त्य हुनुपर्छ। र जो वार्ताको टेबलमा दुईवटा कन्फ्लिक्टिङ पार्टिजहरू जो वार्ताको टेबलमा आउनु भएको छ र त्यसको इनिसिएसन पाकिस्तानले लिइरहेको छ, म त पर्सनली I'm really happy होइन, खुसी छु। र त्यो एउटा यो फेरि कन्फ्लिक्टमा जान्छ जस्तो मलाई लाग्दैन र यसले सेटलमेन्ट हुन्छ। तर नेपाललाई चाहिँ अलिकति घाटा छ, अलिकति नाफा पनि छ।
अलिकति घाटा छ, अलिकति के छ घाटा केमा छ, फाइदा केमा छ?
घाटा केमा छ भने गल्फमा हाम्रा मान्छेहरूले अहिले रोजगारी पाएनन्, धेरैले रोजगारी गुमाउनु परेको छ। त्यसो गर्दाखेरि हाम्रो रेमिटेन्समा त्यसले अलिकति असर गर्छ होइन। तर नाफा चाहिँ के छ त भन्दाखेरि गल्फमा अब इन्फ्रास्ट्रक्चर म्यासिभ रूपमा निर्माणमा जान्छ गल्फ। त्यसो गर्दा हाम्रा मान्छेहरू थप चाहिन्छ, हाम्रा सामानहरू चाहिन्छ।
सामानहरू चाहिन्छ,
त्यसैले मैले एउटा राम्रो पिक्चर के देखेको छु भने अब यदि गल्फ रिकन्स्ट्रक्सनमा जाँदाखेरि उसलाई सिमेन्ट चाहिन्छ, डन्डी चाहिन्छ होइन, इँटा चाहिन्छ, अनि लेबर चाहिन्छ।
चाहिन्छ, हो चाहिन्छ।
त्यसैले हामीले यहाँ स्किल लेबर हामीले पठाउन सक्यौँ होइन। अहिले त मैले के भनेको छु भने यो सिटिभिटीलाई तिमी लाखौँ मान्छेलाई ट्रेन गरेर बस, घर बनाउने मान्छेहरू, निर्माणका मान्छेहरू होइन, इँटा बनाउनेलाई लाइसेन्स देऊ, क्रसर उद्योगहरू खोल, त्यसलाई व्यवस्थित गर, क्रसर उद्योगहरू खोलेर व्यवस्थित गर्ने, मनपरीसँग क्रसर खोल्नु भने होइन मैले, क्रसर उद्योगलाई व्यवस्थित गर, तर बढाऊ, तपाईँ के अरे सिमेन्ट उद्योगहरूलाई इन्करेज गर, किनकि सिमेन्ट पनि चाहिन्छ त्यसलाई, बालुवा चाहिन्छ होइन, लेबर चाहिन्छ, इँटा चाहिन्छ, हरेक कुरो, डन्डी चाहिन्छ, सबै चिज चाहिन्छ होइन।
ओ ओ सबै चाहिने भयो। ओ ओ हो हो अँ
हो, त्यो हामी एक्सपोर्ट गर्न सक्छौँ, हामीसँग त्यो क्यापेबिलिटी छ। सिमेन्ट पनि हामीसँग छ होइन, डन्डी उद्योग छन्, सिमेन्ट उद्योग छन्, तिनलाई फुल फ्लेजमा चलाउन पाइयो होइन। लेबरहरू हामीसँग अनस्किल लेबर छ, त्यसलाई लाखौँ लाखलाई म्यासिभ 2 महिना 3 महिने कोर्स, सर्ट टर्मको कोर्स सिटिभिटीले प्रयोग गरेर लाखौँ मान्छेलाई ट्रेनिङ दिए भयो, इन्जिनियरहरू तयार गरे भयो, सर्ट टर्म इन्जिनियरहरू तयार गरेर हामीले यदि गऱ्यौँ भनेदेखि नेपालले यसबाट त्यो जुन कन्फ्लिक्ट छ, गल्फको कन्फ्लिक्ट, त्यो कन्फ्लिक्टबाट नेपालले नाफा लिन सक्छ।
ओके।
त्यसैले मैले चाहिँ त्यो दिशातिरबाट पनि अलिकति खुसी हो। अब हाम्रा मान्छेहरूले काम पाउँछन्, विदेशी डलर नेपालभित्र आउन सक्छ, त्यसो गर्दाखेरि हाम्रा उद्योगपतिहरू धनी हुन्छन्, हाम्रो लेबरहरूले काम पाउँछन्, काम गर्ने मान्छेले काम पाउँछन्, सरकारले रेभेन्यू जेनेरेट गर्न सक्छ, सरकारले पैसा दिन सक्छ होइन। तलब सेक्युरिटी बुढाबुढीहरूले अब भत्ता अलिकति 2-4 हजार भने बढी पाउन सक्छन्, किन पैसा भयो भने बाँड्न सक्छ नि त, पैसै भएन भने त कसरी बाँड्छ र? त्यसैले मैले चाहिँ यो एउटा राम्रो गुड पिक्चर पनि देखेको छु अहिले।
अब यो अमेरिका र इरानको युद्ध चलिराख्दाखेरि वार्तामा पनि उहाँहरू बसिराख्नु भएको छ। कता कता इजरायलको कारणले गर्दाखेरि चाहिँ यो वार्ता सफल हुँदैन भन्ने कुरामा पनि कतिपय व्यक्तिहरूले भन्न थाल्नु भएको छ। यसलाई कसरी लिनु भएको छ?
होइन, यस्तो छ, इजरायल भने अमेरिकाको पपेट गभर्मेन्ट हो होइन?
ओ हो ओ
र तपाईँले हेजबुल्लासँग जोडेर इरानसँग हेर्नुभयो भने चाहिँ अब लेबनन चाहिँ इरानको पपेट गभर्मेन्ट हो होइन?
ओ हो ओ
इरानका पनि एलाइजहरू छन्, अमेरिकाका पनि एलाइजहरू छन् होइन? उनीहरूलाई त इरान र अमेरिका मिल्दाखेरि उनका एलाइजहरू त स्वाभाविक रूपमा तानिन्छन्। मलाई त्यस्तो लाग्दैन इजरायलको कारणले अथवा लेबननको कारणले वार्ता भङ्ग होला जस्तो मलाई लाग्दैन, किनभने तपाईँको ती हाँगाहरू हुन्, रुटको जुन स्टिम हो त्यो त एउटा नेतृत्व अमेरिकाले गरेको छ, अर्कोको नेतृत्व इरानले गरेको छ होइन? र अर्को भनाइ के पनि छ भने जस्तै इरानलाई चाहिँ पुसब्याक होइन गर्ने रुस र चीन छन् होइन?
चिन
यी दुईटा देशले इरानलाई डाइरेक्ट गर्छन्, यिनले सपोर्ट गर्छन्, त्यसैले वार्ता भङ्ग हुन सक्छ भन्ने पनि एउटा आशंका छ। तर रुस लामै समयदेखि युद्धमा छ, आफै युद्धमा छ।
आफै युद्धमा छ।
चीन युद्ध चाहने देशै होइन। तपाईँले चीनको क्यारेक्टर हेर्दाखेरि चीन चाहिँ बिजनेस कर्पोरेट चीन हो। त्यो चीन भनेको अर्को भाषामा कर्पोरेट चाइना हो। विश्वमा दुईवटा देशहरू कर्पोरेट कन्ट्री हुन्, एउटा अमेरिका, अर्को China.
कुन कुन?
Corporate China, corporate America.
यिनीहरू बिजनेस मात्रै चाहन्छन्।
यी बिजनेस चाहने देशहरू हुन्, यी नाफा चाहन्छन्।
नाफा चाहन्छन्।
त्यसैले जो मान्छे नाफा चाहन्छ, बिजनेस गर्न चाहन्छ, डिल गर्न चाहन्छ, ऊ युद्ध चाहँदैन। तपाईँले यो कुरो बुझ्नुपर्छ। तर अमेरिका किन युद्ध गर्यो त भन्दाखेरि अमेरिका विविध कारणले अहिले वार इकोनोमी उसले बढाइ त राखेको छ, अलिकति उसको मार्केट इन्फ्लेसन अलिकति बढाएको छ, त्यसलाई मिनिमाइज गर्नलाई उसले अहिले खोजिराखेको छ होइन?
ओके।
म वार्ता गर्छु के गर्छु भनेर खोजिराखेको छ। त्यसैले हिडन इन्ट्रेस्ट दुइटैको छ, रुसको पनि छ, के अरे इरानको पनि छ, अमेरिकाको पनि हिडन इन्ट्रेस्ट छ। तर दुवैको विन विन हुने सिचुएसन चाहिँ डायलग मार्फत सेटलमेन्ट नै हो, पिसफुल सेटलमेन्ट नै हो।
ओके, अन्तिममा जाँदा जाँदै इरान र अमेरिकाको युद्धको कारणले गर्दा नेपालमा महँगी बढेको होइन, नेपालकै यो नेपाल आयल निगम र नेपालका केही कर्मचारीहरूको कारणले गर्दा आम नागरिकहरूले दुःख पाएका हुन्। हाम्रो संवादको निष्कर्ष यही नै हो डाक्टर साहब।
होइन, कर्मचारी मात्रै नभनौँ, यहाँ पाँच किसिमका मान्छे मिलेर नेपाली जनतालाई शोषण गर्छन्, पाँच किसिमका होइन?
को को? पाँच किसिमका।
त्यो को को हो भने एउटा तपाईँहरूकै नाम ल्याउँ, journalist, big media house, big media house, त्यसले कमिसन खान्छ र सरकारको प्रशंसा गर्छ, कन्सपिरेसी बिग मिडिया मार्फत हुन्छ।
A big media house. Okay.
अर्को सिभिल सोसाइटी, सिभिल सोसाइटीका बोल्ने मान्छेहरू छन् नि, ती सबैले यसबाट लाभ लिन्छन्। यस्ता यस्ता अब होइन आयल निगमबाट अथवा सरकारबाट अर्थात् मोनोपोली बिजनेस चलाउने बिग होइन हाउसेसहरूबाट यिनीहरूले मिडियाहरूले, सिभिल सोसाइटीले नाफा खान्छन्, तिनले तिनको चलाइरहेका हुन्छन्। अर्को तपाईँको पोलिटिसियन, पोलिटिसियनको चल्ने नै यहीबाट हो, नत्र भने तपाईँको सांसदको 1-1.5 लाख रुपियाँ तलब, मन्त्रीको 1-1.5 लाख रुपियाँ, 2 लाख रुपियाँ तलबले मन्त्री ओभरनाइट धनी हुँदैन। यहाँ त ओभरनाइट धनी हुन्छन्। पोलिटिक्स भनेको सबभन्दा सस्तो बिजनेस हो नि त नेपालमा, लगानी नै नगरिकन नाफा मात्रै आउने होइन। 2-4 वर्ष सांसद र मन्त्री हुन पायो भने काठमाडौँमा रोपनीका रोपनीमा बङ्गला बनिसक्छ, घर बनिसक्छ, स्थिति यस्तो छ। त्यसैले पोलिटिसियन होइन, अर्को बिजनेसम्यान, अर्को हेर्नुहोस् ठुलो प्लेयर हो बिजनेसम्यानहरू ठुला प्लेयर हुन् यिनीहरू होइन। यिनले कहाँ कहाँबाट रिसोर्स आफ्नो हातमा लगिसक्छन् होइन र आफ्नो पारिसक्छन्, जनताका सम्पत्तिलाई आफ्नो बनाइसक्छन्। र अर्को भनेको ब्युरोक्रेसी। यसरी पाँच किसिमका मान्छेले civil society, big media house, bureaucracy, politician र बिजनेसम्यान, यी पाँच किसिमका मान्छेले आजसम्म नेपालीहरूलाई निरन्तर अँध्यारोमा राखेका छन् र यिनले शोषण गरिरहेका छन्। तिनले जे जे भन्छन् आम नेपालीले आँखा चिम्म गरेर पत्याउँछन्, ए हो रहेछ भनेर ताली पिट्छन्।
भएको त्यही हो। त्यसैले मेरो काम चाहिँ अहिले के भएको छ भने I opening गर्ने मात्रै हो। म कसैको समर्थक विरोधी केही पनि होइन। मेरो काम I opening, तपाईँ खोल्नुहोस्, आँखा खोल्नुहोस् र दास्ताबाट मुक्त हुनुहोस्, वास्तविकता बुझ्नुहोस्।
वास्तविकता बुझ्नुहोस्, ओके, अन्तिम जाँदा जाँदै फेरि पनि प्रश्न आइहाल्यो, जुन हामीले 7वटा किसिमका ट्याक्सहरूको कुराकानी अघि उठायौँ सुरुवाती चरणमा, त्यो 7वटा ट्याक्सको कारणले गर्दा नेपालको विकास निर्माणमा अथवा नेपालका परियोजनाहरूमा धक्का पुग्छ कि पुग्दैन र यसले नेपाली जनतालाई के राहत गर्छ र के गर्छ, यसलाई पनि प्रश्न पार्दैनस् न।
यो विभिन्न किसिमको जुन ट्याक्स लिन्छौँ हामी, त्यो हाम्रो इन्फ्रास्ट्रक्चरमा लगानी गर्न पाएको भएदेखि विकास ह्वात्तै हुन्थ्यो।
हुन्थ्यो।
एक वर्षमा हाम्रा विकासका थुप्रै संरचनाहरू बनिसक्थे। तर विडम्बना यसरी जुन ट्याक्स लगाइन्छ त्यो सम्पूर्ण ट्याक्स गभर्मेन्टले लिएर जाँदाखेरि पनि गभर्मेन्टलाई 2 खर्ब जति तलब खान पुग्दैन, कर्मचारी पाल्न पुग्दैन, तलब खान अनिखेरि थप ऋण लिन्छ, आन्तरिक र बाह्य ऋण लिन्छ। त्यसैले यो ट्याक्सको त असाध्यै ठुलो दुरुपयोग भएको छ नि त। साथीहरूले तलबै खान सक्छ नि त, कर्मचारीहरूले, नेताहरूले, उनको सुविधाको निम्ति उनी बस्ने अफिस बनाउनको लागि, उनी बस्ने सोफाहरू किन्नको लागि, होइन हो, उनले तलब खानको लागि, उनको परिवार पाल्नको लागि मात्र खर्च छ नि त यो त सबै त।
काम गर्नका लागि होइन,
काम गर्नको लागि भइदिए भए त विकास भइहाल्थ्यो नि त। हेर्नुहोस् न हाम्रा संरचनाहरू हेर्नुहोस् न कहाँनिर छ, कहाँ सरकार बलियो छ। बिचरा त्यो पुलिसको स्थिति हेर्नुहोस् होइन, भोकै पुलिस बस्नु, सेक्युरिटी कहाँबाट गर्छ उसले?
ओ
रोडहरू हेर्नुहोस्, रोड एक्सिडेन्ट भयो भनेर भन्छन् मान्छेहरू। रोड एक्सिडेन्ट हुनकै लागि नेपालको सडक त डेथ ट्र्याप हो। अब भन्दाखेरि साथीहरू रिसाउँछन्, डेथ ट्र्याप हो, त्यो मान्छे मार्नको लागि खनिएको आधार हो नेपालका सडकहरू। हेर्नुहोस् त कति एक्सिडेन्ट हुन्छ। त्यो कुनै जनताको सुविधाको लागि बनाएको हो र? त्यो मान्छे मार्नको लागि खनेको खाल्टो हो त्यो। त्यसमा धेरै जसो 99% जनता पर्छन्, कहिले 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 कुनै कुनै बेला नेता र ब्युरोक्रेसीका मान्छे पनि पर्छन् र कहिले कहिले त ब्युरोक्रेसीका ठुल्ठुला मन्त्रीहरू पनि त्रिशुलीतिर खस्ने गरेका छन् नि।
ओ
त्यो सधैँ जनतालाई खसाल्छु भने हो, कुरा बुझ्नु भएन? त्यो कहिलेको आफू पनि पर्छन् र मात्रै हो।
कहिलेकाहीँ आफू पनि।
त्यसैले मैले नेपालको रोड डेथ ट्र्याप हो यो, it's not a road. यो त बिग जोक हो नेपालीहरूको लागि, बिग जोक।
अन्तिम प्रश्न, यो अन्तिम भन्दा भन्दै फेरि प्रश्नमाथि प्रश्न थपिन थाल्यो डाक्टर साहब। नेपाली जनताले जति ट्याक्स तिरेका छन्, साँच्चीकै नेपालको विकास गर्ने हो भने 5 देखि 10 वर्षमा देश समृद्धि बनाउन सकिन्छ। जनताले तिरेको ट्याक्सबाटै पनि ऋण लिइराख्नु पर्दैन, यसलाई सही सदुपयोग गर्यो भने नेपाल विकास हुन्छ। त्यसो भए
कहाँ 5-10 वर्ष भने तपाईँले? एक वर्ष तपाईँले निर्माण गर्नलाई, जसरी एउटा घर निर्माण गर्न तपाईँलाई एक वर्ष सामान्यतया लाग्छ हो, त्यसै गरेर निर्माणको समय बाहेक समय लाग्दैन। यहाँ त तपाईँले प्रयोग नै गर्न पाउनुहुन्न। मैले अघि नै भनिसकेँ त, तपाईँको गभर्मेन्टको करेन्ट एक्सपेन्सेस जो चालु खर्च हो, चालु खर्च 12 अर्ब छ। तपाईँले यो ट्याक्स स्याक्स जति प्रयोग गर्नुहुन्छ, विभिन्न शीर्षकमा लिने जुन ट्याक्स हुन्छ नि, त्योबाट जम्मा 10 खर्ब उठ्छ, 2 खर्ब पुग्दैन त विकासको बजेटको लागि। विकास गर्न त तपाईँसँग पैसै छैन, पैसा एक पैसा राखेकै छैन। कहाँ यो ट्याक्सको पैसा विकासतिर रोड बनाउन, स्कुल बनाउन, हेल्थ के अरे त्यो के अरे स्वास्थ्य चौकीहरू बनाउन कहाँ प्रयोग हुन्छ? त्यो सबै लोनमा हो। त्यो त तपाईँको पैसाले जुन पैसा कमाउनुहुन्छ त्यो पैसाले त तपाईँलाई तलब खान पुग्दैन बाबा। ट्रान्सपरेन्ट गभर्मेन्टले भनेकै छ नि। तपाईँहरू पत्रकार साथीहरूलाई त आँखा खोल्नुहोस् त, तपाईँ पनि खोल्नुहोस् त। 10 अर्ब हाम्रो रेभिन्यू आउँछ, मतलब सरकारले पैसा कमाउँछ ट्याक्सबाट, 12 खर्ब उसको तलब भत्तामा जान्छ, उसले भनेको त्यही हो। अनि 2 खर्ब त पुग्दैन त, अनि कहाँबाट तपाईँ यो पैसा विकास निर्माणमा विकास निर्माण त जाँदै जाँदैन, 2 खर्ब अझ पुग्दैन।
नाम मात्रै विकास निर्माण हो।
एक्ज्याक्टली विकास निर्माण जे बने पनि तपाईँले यहाँ 1 सेन्टिमिटर 1 मिटरको कतै रोड बनाउनु भयो भने पनि त्यहाँ विदेशी पैसा नै हो, त्यो लोन नै हो। एक थोपो 1 इन्च नेपालको ट्याक्सले, नेपाली जनताको ट्याक्सले 1 इन्च सडक बन्दैन, एउटा भ्याक्सिन किनिँदैन, एउटा सिटामोल किनिँदैन। त्यो सबै केही केही डोनेसन आउला, नत्र त्यो लोन नै हो। त्यसैले त नेपालीको लोन त्यत्रो बढी भएको छ त। हस्,
हस्, समय संवादका निम्ति तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद यहाँलाई पनि, नमस्कार।